तर आज यस मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, पूर्वाञ्चल विश्वविद्यालयमा सुधार गर्नको लागि तपाईँ जानुभएको हो कि अथवा तपाईँको पदीय दुरुपयोग गर्न पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी लिनुभएको हो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु। अब आन्दोलन कुनै ढुङ्गा मुढा गरेर होइन, सडकमा टायर मात्र बालेर होइन, अब शैक्षिक सुधारका निम्ति शैक्षिक सडक बहस हुन्छ। चाहे ती विश्वविद्यालयका कुनै राजनीतिक नियुक्ति गरेका पदाधिकारी हुन्, कर्मचारी हुन्, यिनीहरू सबैलाई चाहिँ हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ।
धन्यवाद उत्कर्षज्यू। यस कार्यक्रमका अध्यक्ष गरिराख्नुभएका मेरा प्रिय मित्र बिजी फुलराजी, यस कार्यक्रमका उपस्थित हुनुभएका सम्पूर्ण भ्यालीका कलेजमा क्याम्पसमा प्रतिनिधित्व गर्ने इकाइ अध्यक्ष साथीहरू र तपाईँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार, हार्दिक अभिवादन, जय नेपाल। विगतका केही दिनदेखि पूर्वाञ्चल विश्वविद्यालयमा एक किसिमको आन्दोलनको स्वरूप उठेको छ। विभिन्न विद्यार्थीको आक्रोश छ। विद्यार्थीहरूले समयमै आफ्नो परीक्षा दिएको परीक्षाको प्रतिफल पाएका छैनन्, विद्यार्थीहरूले न्याय पाएका छैनन्, विद्यार्थीहरूले विश्वविद्यालय गलत रवैयाका कारण, विश्वविद्यालयका विभिन्न समस्या र अन्यलका कारण विभिन्न समस्याले सिर्जित भएर आज विद्यार्थीहरू अन्यायमा परेका छन्। यसका लागि उपत्यकाका विभिन्न कलेजका विद्यार्थीहरूले आफ्नो सामूहिक एकताको लागि चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरेर आज यहाँ हस्ताक्षर सहित हामी उपस्थित भएका छौँ। आदरणीय सम्पूर्ण साथीहरू, म आज यो मिडिया मार्फत भन्न चाहन्छु, आज विद्यार्थी जबसम्म विद्यार्थीहरूको विभिन्न मुद्दाहरू हेपेर राखिन्छ, विद्यार्थीका विभिन्न शैक्षिक गुणस्तरका मुद्दाहरू, शैक्षिक आन्दोलनका मुद्दाहरूलाई रोकेर राखिन्छ, तब एउटा आन्दोलनको स्वरूप विभिन्न क्षणमा चल्ने गर्दछ। त्यसकारण आज विद्यार्थीका विभिन्न मुद्दाहरूलाई, विद्यार्थीका समस्यालाई सम्बोधन गर्नको लागि आज हामी विभिन्न विद्यार्थी सङ्गठनहरू कहीँ कतै चुकिरहेका त छैनौँ भन्ने कुरा पनि आम जनतामा, आम विद्यार्थीमा प्रश्न उठ्न थालेको छ। यसका लागि तपाईँ हामी विद्यार्थी सङ्गठनले हाम्रो किसिमको भूमिका निर्वाह गर्ने, जुन आज विद्यार्थीलाई विद्यार्थी गुणस्तरीय शिक्षा लागि अगाडि बढाउनको लागि, शिक्षालयलाई शिक्षालय जस्तो बनाउनको लागि, विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो बनाउनको लागि तपाईँ हाम्रो सम्पूर्ण सक्रियता आवश्यक छ, अपरिहार्य छ। आज विश्वविद्यालयमा हुन चाहिँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, उपकुलपति पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति यादवराज कोइराला हुनुहुन्छ। तर आज यस मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, पूर्वाञ्चल विश्वविद्यालयमा सुधार गर्नको लागि तपाईँ जानुभएको हो कि अथवा तपाईँको पदीय दुरुपयोग गर्न पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी लिनुभएको हो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु। आज पूर्वाञ्चल विश्वविद्यालयमा भएका विभिन्न व्यथिति, अन्यलता र कमजोरीको लागि आज साथीहरूको जुन किसिमको सहभागिता छ, म यसको लागि हार्दिक सम्मान गर्न चाहन्छु। यस किसिमको अभियानलाई चाहिँ म स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, म यसै मार्फत भन्न चाहन्छु, आज विश्वविद्यालयको समयमा परीक्षाको नतिजा आउँदैन, विश्वविद्यालयमा समयमै परीक्षा हुँदैन, विश्वविद्यालय व्यस्त हुने होइन, विश्वविद्यालय आज अस्तव्यस्त छ। विश्वविद्यालय अस्तव्यस्त हुँदै गर्दाखेरि आज हजारौँ परीक्षार्थीहरू, हजारौँ विद्यार्थीहरू आज चाहिँ बारमा परेका छन्, समस्यामा परेका छन्। यसका निमित्त सबै विद्यार्थी साथीहरू र विभिन्न दलका विद्यार्थी सङ्घ सङ्गठनहरूले एकताबद्ध भएर अब आन्दोलन कुनै ढुङ्गा मुढा गरेर होइन, सडकमा टायर मात्र बालेर होइन, अब शैक्षिक सुधारका निम्ति शैक्षिक सडक बहस हुन्छ, शैक्षिक बहसका आन्दोलनका निमित्त र एउटा शिक्षाले जुन किसिमको एउटा शिक्षालाई एउटा बहसका रूपमा चाहिँ स्थापित गर्नको लागि सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठनहरू एक भएर चाहिँ फिल्डमा उत्रिनको लागि पनि म हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु।
सबैलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। आज विश्वविद्यालयमा जुन किसिमको यो अन्यलता छ, आज विश्वविद्यालयमा विद्यार्थीहरूले राम्रोसँग गुणस्तरको शिक्षा पाएका छैनन्। हेल्थ साइन्सको हकमा होस्, त्यो इन्जिनियरिङको हकमा होस्, कुनै बायोमेडिकल इन्जिनियरिङमा र अन्य स्वास्थ्यतर्फका विभिन्न कलेजहरूमा विभिन्न किसिमका समस्या छन्, विभिन्न किसिमका अन्यलता छन्। आज विद्यार्थीहरूको पढाइ लगभग लगभग सकिँदै गर्दाखेरि पनि जुन विद्यार्थीहरूको सबै किसिमका चाहिँ एक्जाम जुन चाहिँ नतिजा प्रकाशन भएको छैन, यहाँ सेमिस्टरको सिस्टमको हकमा होस् अथवा यहाँ इयरलीको हकमा होस्, आज विभिन्न समस्या आएका छन्। परीक्षाको नतिजालाई सबैभन्दा पूर्वाञ्चल विश्वविद्यालयले लापरवाहीका रूपमा चाहिँ अगाडि बढाएको छ। म यसको विरोध गर्न चाहन्छु साथीहरू, आदरणीय साथीहरू, पूर्वाञ्चल विश्वविद्यालयले विभिन्न मागहरू राख्दै आएको छ। यी मागहरूलाई चाहिँ हामीले यसको सम्पर्क कार्यालय सिनामङ्गल मार्फत हामीले केही दिन अगाडि मात्रै यहाँबाट हामीले त्यहाँ ज्ञापन पत्र बुझाएका थियौँ। तर त्यो ज्ञापन पत्र 48 घन्टाको अल्टिमेटम थियो। तर विश्वविद्यालयका पदाधिकारी होस्, विश्वविद्यालय सम्पर्क कार्यालयका कर्मचारी होस्, उहाँहरूको तर्फबाट कुनै पनि किसिमको अहिलेसम्म रेस्पोन्स आएको छैन। यस्ता किसिमका रेस्पोन्स गलत गलत कुराले आज चाहिँ र गैर जिम्मेवार रूपमा चाहिँ अगाडि बढेको हाम्रो ठहर छ। विश्वविद्यालय यसरी गैर जिम्मेवार भएर प्रस्तुत भइरहँदा कहीँ कतै आज लाखौँ हजारौँ विद्यार्थीहरू जुन पढिराख्नु भएको छ, उनीहरूको शैक्षिक र उनीहरूको चाहिँ विद्यार्थी भविष्यमा चाहिँ कुनै समस्या त हुने होइन, आज प्रश्न उठ्न थालेको छ। त्यसकारण म साथीहरूलाई सम्पूर्ण विद्यार्थी साथीहरू पूर्वाञ्चल विश्वविद्यालयमा होस्, चाहे त्यो आज सम्पूर्ण प्राविधिक शिक्षा पढिराख्नुभएका साथीहरूको हकमा होस्, आज विश्वविद्यालय प्राविधिक शिक्षालय लगायत सम्पूर्ण विश्वविद्यालयमा हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई कुनै पनि राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा होइन, शिक्षाको आधारमा, शिक्षाको गुणस्तर उकास्न, शिक्षाको बहसलाई चाहिँ अलिकति ठुलो बनाउन यसका लागि हामीले भूमिका खेल्नुपर्ने कुरा सोच्नु आवश्यक छ। त्यसकारण आज विभिन्न समस्या छन्। आज चिकित्सा शिक्षा आयोगले हजारौँ विद्यार्थीहरू मेडिकल शिक्षा पढ्नबाट वञ्चित गरेको छ। आज चिकित्सा शिक्षामाथि पनि प्रश्न उठ्न थालेको छ। आज म चिकित्सा शिक्षाका उपाध्यक्षज्यूलाई यहीँबाट म प्रश्न गर्न चाहन्छु, विगतका धेरै वर्षबाट तपाईँहरूको लापरवाहीका कारण, तपाईँहरूले काम गर्न नसक्नु भएका कारण, यी नियम विनियमका विपरीत कारण आज चाहिँ गएर जुन किसिमको भर्ना प्रक्रिया रोकिँदैछ, यो एक किसिमको तपाईँहरूको शैक्षिक अपराध हो भनेर म भन्न चाहन्छु। साथसाथै म धेरै कुरा नभनिकन सबै विद्यार्थीहरूको यो सहभागिता छ, तपाईँ सम्पूर्ण आएर आज कार्यक्रमलाई एउटा चाहिँ सहभागिता गरेर चाहिँ जुन कार्यक्रम एउटा राम्रो बनाइदिनु भएको छ, यसका लागि म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अबका दिनमा विद्यार्थी एकताको लागि हामी सम्पूर्ण विद्यार्थी साथीहरू, विद्यार्थी नेताहरू, सङ्घ सङ्गठन एकताबद्ध भएर अगाडि लाग्नुपर्ने बेला भएको छ। शैक्षिक सुधारका लागि, गुणस्तरीय शिक्षाको लागि, सर्वसुलभ शिक्षाका पक्षका लागि हामी र विद्यार्थी हक हित र अधिकारका पक्षमा नजरअन्दाज गर्ने शैक्षिक माफिया हुन्, चाहे ती विश्वविद्यालयका कुनै राजनीतिक नियुक्ति गरिएका पदाधिकारी हुन्, कर्मचारी हुन्, यिनीहरू सबैलाई चाहिँ हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसकारण अबका दिनमा गम्भीरताका साथ लिएर चाहिँ विभिन्न किसिमका अन्यलताहरूलाई चाहिँ रोक्दै विश्वविद्यालय प्राज्ञिक क्षेत्रका रूपमा अगाडि बढाउनुपर्छ, त्यहाँको प्राज्ञिक रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुराको लागि म सबै साथीहरूलाई यस जुन अभियानमा मिलेर अगाडि बढ्नको लागि सम्पूर्णलाई हार्दिक आह्वान गर्दै आजको मेरो एक दुई भनाइ यही टुङ्ग्याउन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।